हेलो एभ्रिवान, स्वागत छ तपाईँ सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि नयाँ अर्को भिडियोको साथमा। र आजको जुन भिडियोको सब्जेक्ट चाहिँ हुनेछ जग्गाको तिरो तिर्ने हैन। आज चाहिँ म तिरो तिर्न जाँदैछु बिहानै। अब यहाँ बाटो हिँडेर जाँदा 1-1.5 घन्टा लाग्छ वार्ड कार्यालय पुग्नको निम्ति। तर यहाँ एकजना बुहारीले भनेर एकजना भाइले मलाई उहाँसम्म चाहिँ ड्रप गरिदिन्छु भनेर भन्नुभएको छ र म यहाँ रोडको छेउमा निस्कँदैछु। अब मोटरसाइकल त आएछ, तर मेरो लागि होइन होला। ल यहाँ रोडमा आएँ, मोटरसाइकल चढेर म जानेछु। ल भाइ पनि आइपुग्यो। भाइ ल ल भाइसँग अब हामी लाग्यौँ त। भाइलाई पनि दुःख भयो त यार। ए लु जाउँ भाइ।
ठिकै छ। कहिले आउनु भएको थियो त?
म भाइ भयो 4 दिन भयो। ल अहिले चाहिँ हामी भाइले मलाई मद्दत गर्नुभयो वार्ड कार्यालयसम्म पुग्नको निम्ति। अहिले चाहिँ मोटरबाइकमा हामी, भाइले मलाई उहाँ पुऱ्याएर म चाहिँ त्यहाँ काम गर्छु, भाइ चाहिँ फेरि चल्जाने फर्कँदैछ। ल साथीहरू, म अहिले चाहिँ यो च्यानडाँडा है, यो च्यानडाँडामा आइपुगेको छु है। हाम्रो वडा कार्यालय छेउमा म आइपुगेको छु। भाइले यहाँ ड्रप गरिदिइसकेको छ। चियापानी पनि पिसकियो, तर चिनी चाहिँ मान्नुपर्छ क्या, चिनीको फ्याक्ट्रीमै पुगे जस्तो लाग्यो। साउनी उता हुनुहुन्छ पर, चिया बनाउने साउनी। चिनीको फ्याक्ट्रीमै पुगे जस्तो लाग्यो। एनिवे, तर पनि हामीले पियौँ। अब वडा कार्यालय चाहिँ यहाँनिर 10 बजे मात्रै खुल्ने रहेछ। सो म एकछिन वेट गर्छु। यहाँ अर्ली 1 our early म यहाँ आइपुगेँ मोटरसाइकलमा। जिउ पनि निकै दुख्ने रहेछ मोटरसाइकलमा हिँड्दाखेरि। त्यसले गर्दाखेरि अब चाहिँ एकछिन वेट गरेर वडा कार्यालयमा जग्गाको धनी पूर्जा लिएर आएको छु। अब त्यो धनी पूर्जा देखाएर कति सालको तिरो तिर्नुपर्छ सरकारको ट्याक्स, त्यो सरकारको ट्याक्स तिरेर रसिद लगेर चाहिँ म फेरि घरतिर जानेछु। अनि बाटोमा चाहिँ आज चाहिँ म जाँदाखेरि बिल्कुल म गाडीमा जाँदिनँ, मोटरसाइकलमा जाँदिनँ। हुन त मेरो गाडी पनि छैन, मोटरसाइकल पनि छैन, तर पनि म हिँडेर जान्छु। हिँडेर जाँदा हाम्रो यो पहाडी भेगको सबै दृश्यहरू पनि म तपाईँलाई देखाउँछु। बाटो कस्तो छ, रोड कस्तो छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। हेर्दै गर्नुहोस् है। यहाँ अहिले म वडा कार्यालयमा आउँदाखेरि साथीहरू यहाँनिर घाम तापेर बस्यो, किनभने टाइम अलिक वेट गर्नुपर्ने भयो। अनि एकजना एउटा असल व्यापारी भनौँ न, धेरै ठाउँमा उहाँले अनुभव गर्नुभएको एउटा व्यापारी हुनुहुँदो रहेछ। छोटो उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ है त। ल सर, तपाईँलाई नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आराम छ।
के छ अनि छोटो कुराकानी गरौँ न, तपाईँको यहाँ के के व्यवसाय छ त नि?
हजुर, अहिले व्यवसाय त जुत्ता चप्पल, अब तपाईँको अब किनारा सामानहरू, अब रासन पानी यस्तै हो। अब यहाँ एउटा पाटा भयो भने अब यता घर छ मेरो अर्को, त्यहाँ चाहिँ अब सबै कुराहरू छ, गाई भैँसी बाख्राहरू, अब अलैँची खेती छ विशेष गरेर।
घर। ए अलैँची खरिद है, वर्षमा कति मन उत्पादन गर्नुहुन्छ?
अब अहिले यो पछाडि आएर अलिकति रोगले आक्रमण सुरु गरेको छ अलैँचीलाई।
हजुर,
अब पहिला चाहिँ अब म मेरोमा 37देखि 40-42 मनसम्म चाहिँ गल्दैन थियो
42 मन अलैँची
अलैँची। अब अहिले चाहिँ तपाईँको
एक सालमा आधा करोडको अलैँची बेच्ने भनेपछि त साधारण कुरो होइन नि त हो।
हजुर, अब त्यसमा त लगानी नै हुन्छ, परिश्रम नै हुन्छ होइन।
हो, त्यो मैले बुझेँ।
हजुर, अब व्यावसायिक नै रूपमा खेती गर्नुपर्छ भनेर तपाईँको व्यावसायिक रूपमै बाँझबिसमा अलैँची फर्म भनेर दर्ता गरेर खेती सुरु गरेको 72 सालदेखि।
हजुर हजुर हजुर
72 सालदेखि चाहिँ तपाईँको खेती त हाम्रो अलैँचीको त पुर्ख्यौली खेती हो, बाबुबाजेदेखिकै हो।
हजुर हजुर हजुर
तर व्यावसायिक रूपमा चाहिँ मैले करिब करिब तपाईँको 25 रोपनी जमिनमा चाहिँ व्यावसायिक रूपमा चाहिँ गरेको छु अहिले। तर रोगले अलिक अहिले डिस्टर्ब गरेको छ, लामो समय टिक्दैन, कहिले बोट मर्ने, कहिले गाना कुहिने, त्यस्ता रोगहरू अहिले आएर अलिक समस्या भएको छ अलैँचीमा चाहिँ।
ए हजुर,
अब बाख्राहरू पनि छ धेरै। अब बाख्राहरू तपाईँको हाम्रो करिब करिब 80-90वटा छ बाख्राहरू छ।
80-90वटा बाख्रा। वाह वाह वाह।
अब गाई गोरुहरू छ।
बाख्रा तपाईँहरूले कहाँ खपत गर्नुहुन्छ त नि?
बाख्रा त गाउँमै हुन्छ।
गाउँमै बिक्री हुन्छ?
यो खसीहरू चाहिँ 550 रुपियाँ केजी जिउँदो त्यो उसको त सम्पूर्णै जोखिन्छ त्यहाँ त।
जिउँदो सम्पूर्ण ढक्क लगाइदियो जोखेर 550 रुपियाँ केजीले जति केजी हुन्छ मल्टिप्लाई 550 है।
त्यसरी जान्छ। बोकाहरू चाहिँ त्यसरी जाँदैन, बोकाहरू चाहिँ उसको यसो डाल हेरेर।
होमस्टेको बारेमा अलिक के छ त तपाईँको अवधारणा यो ठाउँमा?
हजुर, यहाँ अब होमस्टे बारेमा हामीले एउटा सानो अवधारणा चाहिँ राखेका छौँ। यही अब फागुन चैतबाट चाहिँ सुरु गर्ने जुन घरको लागि चाहिँ अब व्यवसाय चाहिँ अलिक लाग्छ होला टाइम होइन।
ए हजुर हजुर हजुर।
घर चाहिँ अब यो आउने हिउँदोमा अब माघ फागुनतिर एउटा पाहुना घर।
ए पाहुना घर बनाएर लोकल खाना, खसीको मासु, कुखुराको मासु होइन?
हजुर, लोकल खाना खसी। हजुर, अनि यसो यहाँ के छ भने अलिक परिवर्तन भइसक्यो पहाडमा हदभन्दा माथि।
हजुर
अब यो पहाडकै मान्छेहरू तपाईँको यो मकैको पिठे भात, मकैको च्याख्ले भात अब यो पहाडमै नपाउने अवस्था भएको हुनाले सिस्नो।
हो। सिस्नो अनि मकैको भात,
हजुर हजुर, अनि अब यो फापरको ढिँडोहरू भयो होइन।
फापरको ढिँडो, यो पनि उपलब्ध हुन्छ नि होइन?
हुन्छ हुन्छ, अब यहाँको त यो त फापर त यहाँ त अत्यधिक उत्पादन हुन्छ।
लु तपाईँलाई त्यसो भएदेखि मेरो अग्रिम शुभकामना है, राम्रो गर्नुहोला।
हजुर हजुर, धन्यवाद। हजुर,
लास्टमा जाँदा चाहिँ हजुरको शुभ नाम?
मेरो चाहिँ कुलबहादुर देउजा भन्छ, साकेला गाउँपालिका वार्ड नम्बर 1, बाजेचारी।
हस्, धन्यवाद, धन्यवाद हजुर। हस्, thank you.
हस् हस्, नमस्कार।
साथीहरू, एक काम दुई पन्थ भने जस्तै म चाहिँ यहाँनिर हाम्रो वडा कार्यालयमा आएको थिएँ। घाँटी दुखेको, के भन्छ, खाँसी चलेको 3-4 दिन भयो। यहाँ हाम्रो वार्डमा हाम्रो यो स्वास्थ्य चौकी, गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा, यो स्वास्थ्य चौकी रहेछ। यहाँ नर्सहरूसँग डक्टरहरूसँग परामर्श लिएर दबाई लिइसकेँ, मैले दबाई खाइसकेँ। यहाँभित्र तातो पानी पनि दिनुभयो उहाँहरूले, thank you so much भन्न चाहेँ। यहाँ आज म पहिलोचोटि आएँ हाम्रो यो साकेला गाउँपालिका वार्ड नम्बर 1 बाँझे च्यान्डाडामा रहेछ। तपाईँ यो एरियामा आउनुभयो भने केही सानोतिनो बिमारी भयो भने यहाँ बेडहरूको पनि व्यवस्था रहेछ, राम्रै व्यवस्था रहेछ। गाउँमा यतिको भनेको राम्रै व्यवस्था छ साथीहरू। तपाईँहरू पनि यता यो एरियामा आउनुभयो भने कोही साधारण बिमारी पर्नुभयो भने यहाँ आएर तपाईँले उपचार लिन सक्नुहुन्छ। अहिले हाम्रो गाउँतिर पनि यस्तो फोहोर मैलाको व्यवस्थापनको लागि यहाँ होइन एउटा चाहिँ कुहिने जुन सामानहरू जुन फोहोर मैला छ कुहिने यसमा रहेछ, नकुहिने जस्तो प्लास्टिकहरू भयो यसमा, अनि सिसाजन्य जस्तै बियरको बोतल होइन, क्यानहरू चाहिँ यसमा यो प्रकारले छुट्याएर यहाँ बनाइएको छ। अति नै राम्रो लाग्यो। अनि अब म स्वास्थ्य चौकी पनि गएर आइसकेँ होइन। हाम्रो वार्डको कार्यालय चाहिँ तपाईँहरूलाई अघि मैले देखाएँ कि देखाइनँ होइन, यो हो हाम्रो 1 नम्बर वार्डको। अनि यहाँ कागजपत्र चाहिँ उहाँहरूले बनाइदिइसक्नुभयो। अब मात्रै आधिकारिक हाम्रो जनप्रतिनिधिको सिग्नेचर गर्नु बाँकी छ। म पर्खाइमा छु हेमन भाइको, उहाँ आउनुभयो साइन गरिदिनुहुन्छ। त्यसपछि सरकारी दस्तुर त तिर्नै पर्ने हुन्छ, त्यो तिरेर कागज लिएर झोला बोकेर फेरि जाने हो। ल अब ओडाको सम्पूर्ण काम चाहिँ मैले सकेँ। अब चाहिँ म जाँदैछु, फर्कँदैछु घरतिर। अब बिहान त मोटरसाइकलमा आइयो, अब अहिले चाहिँ 11 नम्बरको मोटरसाइकलमा जाँदैछु होइन। अब यहाँबाट हिँड्दै हिँड्दै जानु छ, बाटो धेरै लामो छ, लाग्छ होला 1-1.5 घन्टा हिँडाइ। ल है, यता छ यस्तो बाटो। ल ल साथी हो, वार्ड कार्यालय गएको थाकेर हैरान पऱ्यो होइन। आइ आइ आइ, यहाँ मेरो काका हुनुहुन्छ। अब बाबुहरूको छेउमा, काका बाबुको छेउमा गले भन्नु पनि अलिक लाज लाग्ने कुरा हो, तर यहाँ बसेको उता नै पल्टेँ म। यहाँ मेरो काकाले हाँस्दै हुनुहुन्छ यहाँ, हेर्नुहोस्, 75 वर्ष पुगेको हाम्रो काकाले यहाँ यो चित्र भने चोयाकेर आउँदै हुनुहुन्छ। छोराहरू भतिज केटाहरू पुर्लो पुर्लो लडेको गर्दा हाँस्दै हुनुहुन्छ, युरिया हो भन्दै हुनुहुन्छ। ए ल म चाहिँ बल्ल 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 आइपुगेँ है घरमा साथी हो। ल औ गाउँघरमा यस्तै छ, गाडीको बाटो भए पनि आफ्नो गाडी छैन, मोटरसाइकल कुद्ने बाटो छ, आफ्नो मोटरसाइकल छैन, के गर्ने। आए अनि हिँडेर जाँदाखेरि बिहान त भाइ शिवले पुर्याइदियो, हिँडेर आएको खत्तम भयो गलेर। आया माथि बसन्त भाइले बसन्त गुरुङ भाइले चाहिँ ठक्कसँग पिँडालु मकै भटमास दिएर हल्का सास रह्यो यार, हैटरेका हो। चिसो पानी खाइयो। यहाँको पानी हेर्दा त संसार छोडेर कहीँ नजाउँ जस्तो लाग्छ। हेत्तरेका। ल तपाईँ सबैलाई बाई बाई छ है। भिडियो चाहिँ हेर्दै गर्नु, नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर सब्सक्राइब पनि गर्नु, लाइक पनि गर्नु है साथी हो। लाइक सब्सक्राइब गर्दा केही तपाईँहरूको जाँदैन, त्यति चाहिँ गरिदिनु त यो बुढो केस फुले बुढोको। ओके बाई बाई। खोकी चलेको छ।